एउटा मानिस जंगलको बाटो हुँदै हिँडिरहेको थियो। केही पर पुगेपछि उसले अति नै सुन्दर चरा एउटा सानो बिरुवाको हाँगामा बसिरहेको देख्यो। उसले त्यो चरालाई घरमा लगेर पिंजडामा राखी घरको शोभा बढाउने विचार गर्यो र ऊ बिस्तारै बिस्तारै पाइला अगाडि सार्न थाल्यो र चरा भएसम्म आइपुग्यो र चरालाई समात्न पनि सफल भयो। त्यो मानिस तब अचम्ममा पर्यो जब त्यो चरा बोल्न थाल्यो। चराले मानिसलाई विनम्र अनुरोध गर्दै भन्यो, कृपया कृपया मलाई जान देऊ। यदि तिमीले मलाई जान दियौ भने म तिमीलाई धेरै धनी बनाइदिन सक्छु। मसँग तीनवटा यस्तो बहुमूल्य हिरा छ जसले तिम्रो जिन्दगीलाई नै बदलिदिन सक्छ। मानिसले एकछिन गम्भीर भएर सोच्यो र भन्यो, मलाई तिम्रो शर्त मन्जुर छ। यदि तिमी मलाई हिरा दिन्छौ भने म तिमीलाई छोडिदिन तयार छु। चराले भन्यो, तर म तिमीलाई तीनवटै हिरा एकैचोटि दिने छैन। पहिलो हिरा म तिमीलाई तब मात्र दिनेछु जब मलाई तिमी छोड्नेछौ र म उड्न सुरु गर्नेछु। दोस्रो हिरा तब दिनेछु जब म अलि धेरै माथि उडिसकेको हुनेछु र तेस्रो हिरा तब दिनेछु जब म धेरै माथि आकाशमा उडिरहेको हुनेछु। चराको कुरामा मानिस सहमत भयो र उसले चरालाई छोडिदियो। चराले उड्न सुरु गर्यो र भन्यो, ल ल्याऊ, ल ल्याऊ मेरो तर्फबाट तिम्रा लागि पहिलो हिरा, अर्थात् मेरो पहिलो सन्देश। आफ्ना विगतका गल्तीहरूको लागि आफूलाई अत्याधिक बोझ, पीडा र यातना कहिल्यै नदिनु। यो तिम्रा लागि मेरो तर्फबाट पहिलो हिरा अर्थात् पहिलो सन्देश हो। चराको कुरा सुनेर मानिस अक्क न बक्क पर्यो र चरालाई हेरिरह्यो। चरा अलि माथि पुग्यो र फेरि भन्यो, यो मेरो तर्फबाट तिम्रा लागि दोस्रो हिरा अर्थात् दोस्रो सन्देश। तिमीले आम रूपमा स्वीकार गरेका कुराहरूका विरुद्ध बोल्नेहरूको विश्वास यति बेलासम्म नगर्नु जबसम्म तिमीसँग विश्वास गर्न योग्य कुनै प्रमाण हुँदैन। चरा निकै माथि पुगेपछि मानिसलाई हेरेर जोड जोडले हाँस्न थाल्यो र भन्यो, तिमी मूर्ख मानिस हौ। मेरो शरीरमा तीनवटा अति नै मूल्यवान हिराहरू थिए। मलाई छोडेर उड्न दिनुको सट्टा तिमीले मलाई मारेर ती हिराहरूलाई निकालेको भए आज तिमी करोडौंको मालिक हुन्थ्यौ र आफ्ना धेरै सपनाहरू पुरा गर्न सक्थ्यौ। अब मानिस निकै छटपटाउन थाल्यो, हे भगवान, म कसरी यस्तो मूर्ख बन्न पुगे? मेरो यो मूर्खताका कारणले आज मैले करोडौं गुमाउनु पर्यो। मेरो यो मूर्खतालाई म जिन्दगीभर कहिल्यै माफ गर्ने छैन। मानिस लगातार भरभराउन थाल्यो। मानिसले निराश हुँदै चरातिर हेर्यो र भन्यो, कृपया अब तिम्रो तेस्रो सन्देश त दिएर जाऊ, कहिले त्यो सन्देश मेरो जीवनमा काम त लाग्ला। चराले जवाफ दियो, म त केवल तिम्रो परीक्षा लिँदै थिएँ। तिमी त मबाट फेरि अर्को सन्देश पनि माग्न खोजिरहेका छौ, जबकि मैले तिमीलाई योभन्दा पहिले नै दुईवटा सन्देश दिइसकेको छु र ती दुईवटा सन्देश तिमीले उपेक्षा गरेका छौ। पहिलो सन्देशमा मैले भनेको थिएँ, आफ्ना विगतका गल्तीहरूको लागि आफूलाई अत्याधिक बोझ, पीडा र यातना कहिले नदिनु, जबकि तिमी हिरा गुमाएको पश्चातापमा छटपटिरहेका छौ। दोस्रो, मैले भनेको थिएँ, तिमीले आम रूपमा स्वीकार गरेका कुराहरूको विरुद्ध बोल्नेको विश्वास तबसम्म नगर्नु जबसम्म तिमीसँग विश्वास गर्न योग्य प्रमाण हुने छैन। तर मैले तिमीलाई मूर्ख भनेकै कारण आफूलाई मूर्खको रूपमा बुझ्न थाल्यौ। यदि तिमीले मैले दिएका सन्देशहरूलाई बुझेर आत्मसात गरेका भए यी हिराभन्दा कम मूल्यवान छैनन्। र फेरि पनि तिमी अर्को तेस्रो सन्देश मागिरहेका छौ। तिमी चाहन्छौ भने मेरो तर्फबाट तिम्रा लागि तेस्रो सन्देश यस प्रकार छ। यदि आफूले पहिल्यै सिकेका जानेका कुराहरू व्यवहारमा लागू गर्दैनौ भने अब यसको कुनै आवश्यकता छैन कि तिमीले नजानेका कुराहरू सिक्नका लागि फेरि समय बर्बाद गर। यति भनेर चरा उडेर गयो र हाम्रा लागि तीन बहुमूल्य हिराहरू सन्देशको रूपमा छोडेर गयो। अब यसको निष्कर्ष निकाल्नतिर लागौँ। पहिलो सन्देशले भन्छ कि मानिस हरेकबाट गल्ती कमी कमजोरी हुन्छ। विगतलाई बदल्न सकिँदैन। विगतमा अल्झिएर आफ्नो भविष्यलाई पनि बर्बाद नगर। वर्तमानलाई सुधार गर र भविष्यलाई सुन्दर बनाऊ। दोस्रो सन्देशले भन्छ कि अर्काको भनाइमा लागेर धेरैका घर सम्बन्धहरू बिग्रिएका छन्। तपाईँकै बारेमा पनि कतिले भन्न सक्छन् कि तिमीले यो गर्न सक्दैनौ, यसमा हात नहाल, यो गर्न सक्छौ, यसमा हात हाल। तर तपाईँ र तपाईँको सम्बन्धको बारेमा तपाईँभन्दा बढी अरूलाई थाहा हुँदैन। कसैले थाहा छ भनेर भन्छ भने पनि पहिला त्यसको सत्यतालाई जाँच गर, अनि मात्रै त्यसमा प्रतिक्रिया दिऊ। तेस्रो सन्देशले भन्छ कि ज्ञान अथवा सिद्धान्त व्यवहारका लागि हुन्छन्। ज्ञान मात्रै थुपारेर तपाईँको जीवन परिवर्तन हुँदैन। ज्ञानलाई व्यवहारमा उतार्दै जानुस् र नयाँ नयाँ ज्ञान सिक्दै जानुस्। यी तीनवटा बहुमूल्य हिरारूपी सन्देश जसले आफ्नो जीवनमा लागू गर्छ उसका लागि क्षितिज पनि टाढाको वस्तु रहँदैन। यी तीनवटा सन्देश तपाईँलाई आवश्यक छन्, तपाईँको परिवार, तपाईँको साथीभाइ, आफन्त, इष्टमित्र सबैलाई आवश्यक छन्। त्यसैले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस् र भिडियो मन पराउनु भयो भने यसलाई लाइक गर्नुहोस्। यो भिडियोको सन्देश कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र अर्को भिडियोमा अझै बढी केसर मिलाएर सुगन्धित बनाउने प्रयास गर्नेछौँ। च्यानललाई सब्सक्राइब गरेर मात्रै जानु। सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, प्रगति गर्दै जानुहोस्। नमस्कार।